समय लागेर आउँछ भनेको। यसरी बन्धनमा राखी राखी बाँधी बाँधी आमालाईसम्म भेट्न नदिकन के शान्ति मिल्छ कि तपाईँहरूलाई यस्तो गरेर?
हल्ला धेरै भयो, तपाईँ भुन्टीलाई लिएर जानुहोस्, भुपेन्द्र पनि सँगै जान्छ। भुपेन्द्र, त पनि भुन्टीलाई लिएर सँगै जा। आमा छोरीको भेट गराइदिए, त पनि सासु आमालाई भेट अनि बुहारीलाई सँगै लिएर आइज।
तर दाइ।
जा भनेपछि जा न, गइहाल त।
हस्ते।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, भरे आउने भुन्टी अब कस्तो हुन्छ त साथीहरू, जबकि भुन्टी अनि भुपेन्द्र र टोकाले चढेको गाडीले के एक्सिडेन्ट गरेको छ त साथीहरू, भरे हेर्न भने नबिर्सिनु होला साथीहरू। यहाँनिर भने साथीहरू भुपेन्द्रको दाइले जे भन्छन् त्यो सबैले मानिरहेका छन्, किनभने ठुलो मान्छे दाइ जस्तो मान्छेले भनेको कुरा जहिले पनि मान्नै पर्छ भन्ने त छैन, तर सही कुरा बोलेपछि मान्नै पर्ने हुन्छ बाध्यताले साथीहरू। यहाँ भने भुन्टीलाई आफ्नो आमा बिरामी भएको बेला पनि भेट्न जान दिएका थिएनन् भुपेन्द्रले। आखिर भुपेन्द्र अहिले के हुँदैछ त साथीहरू? भुन्टीले किन भुन्टीको मर्म किन बुझ्दैनन् त साथीहरू? भरे आउने एपिसोडमा भने यस्तो खतरनाक एपिसोड आउनेछ कि यस्तो राम्रो एपिसोड आउनेछ कि साथीहरू, भरे हेर्न भने नबिर्सिनु होला साथीहरू। अहिले भने हेरौँ एकैछिन।
भीम, भूमिका, तिमीहरू चाहिँ यहाँ माथि आऊ त।
यहाँ भने भुपेन्द्रको दाइले भने भूमिका अनि भीमलाई भने यति मिठो तरिकाले सम्झाउँछन् कि साथीहरू, दाइ भनेको यतिसम्म हुनैपर्छ, आफ्नो भाइ बहिनीलाई आफूले सही कुरा भनेपछि सबैले मान्नुपर्ने बाध्यता गराउनु पर्ने देखिन्छ साथीहरू। यहाँ भने भुपेन्द्रको दाइले जे गरे एकदम सही गरिएका छन् साथीहरू। तपाईँलाई पनि भुपेन्द्रको दाइको बोली अनि भुपेन्द्रको दाइको अराउने स्टाइलहरू मन पऱ्यो भने साथीहरू पक्कै पनि भिडियोलाई लाइक गरेर कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
किन बोलाउनु भएको दाइ?
मेरो यत्रा ठुल्ठुला भइसकेका भाइ बहिनीको बोल्ने तरिका देखेर साह्रै दुःखी छु म। कमसेकम घरमा पाहुना आउँदा त राम्रोसँग बोल्नुपर्छ। त्यो भाउजूको दाइको अगाडि कसरी बोलेको अलिकति विचार गर्नु पर्दैन?
के विचार गर्नु नि दाइ? मेरो इज्जत लुटाउने बेलामा त्यसले चाहिँ विचार गरेकी थिए र?
यो कुरा त प्रमाणित भएकै छैन नि। मैले भने त शङ्काकै भरमा भाउजूमाथि यस्तो व्यवहार नगर भनेर। अब यो कुरा प्रमाणित नभएसम्म तँ भाउजूसँग बोल्ने पनि छैनस्, भाउजूलाई नराम्रो व्यवहार गर्ने पनि छैनस्। बोल्न मन लागे राम्रोसँग बोल, बोल्न मन नलागे बोल्दै नबोल, तर त्यो भाउजूलाई नराम्रो व्यवहार गर्ने काम कहिले पनि नगर। मेरो आफ्नै आँखाले देखेको छ।
साथीहरू आखिरमा भने भुन्टीले केही पनि त्यस्तो गल्ती त गरेका छैनन् साथीहरू, तर आरोप भने किन लगाइरहेका छन् त साथीहरू? यति धेरै सहनुको पनि सीमा हुन्छ साथीहरू, सहनेको सीमाको मात नाघिसकेपछि त साथीहरू भूमिकाले पनि भुन्टीको हातबाट धेरै धेरै नै कुटै खाइसकेका छन्। अझै पनि साथीहरू सुत्रिन भने अझै पनि मानेकै छैनन्। हुन त आफ्नै दाईहरूले भन्दा त सुत्रेका छैनन् भने भाउजू यानि कि भुन्टी त को नै हुन् र भन्ने जस्तो पनि लागेको होला साथीहरू। र यता भने पहिले भने भुन्टीले जसले हेला गर्थे, अहिले पनि अब सबै तिनैले नै फेरि पनि हेला गर्नु थालेका छन्। कतै अलिकति आश लाग्दो भने भुपेन्द्रको जेठो दाइले कतै बुझेर कतै न्याय दिन्छन् कि भन्ने अलिकति आशा छ साथीहरू। के कस्तो लाग्छ त साथीहरू, भुन्टीले न्याय पाउनुपर्छ कि सुकुमाया आउनुपर्छ त साथीहरू?
दुईटामा एउटा साथीहरू सुकुमाया आउनुपर्छ भन्नुहुन्छ भने साथीहरू भिडियोलाई लाइक गर्नुहोला र न्याय पाउनुहुन्छ भने कमेन्ट बक्समा साथीहरू भुन्टीले कमेन्ट बक्समा गएर भुन्टीले न्याय पाउनुपर्छ भनेर अवश्य पनि लेख्नुहोला होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।
भएको बेलामा, तेरो जीवनमा त्यस्तो घटना घटेको बेलामा तँलाई कसरी केयर गरेकी थिए? त्यस्तो केयर गर्ने भाउजूलाई यस्तो व्यवहार गर्छन्? भाउजू भनेको आमा पछिको आमा, तेरो पछिसम्मको माइती हो। आमा बुवाको सेकपछि भाउजू बुहारी यिनीहरूलाई राम्रो गरिस् भने तेरो आउने जाने बाटो रहन्छ। यिनीहरूलाई नै नराम्रो व्यवहार गरिस् भने भोलि त बिहे गरेर गएपछि मन बहलाउन कतै जाउँ गाह्रो भयो भन्दा तेरो आउने ठाउँ यही होइन। फेरि अर्को कुरा, तैँले जुन प्रकारले भाउजूलाई आरोप लगाइरहेकी छिस्, भोलि यो कुरा गलत साबित भयो भने कसरी माफी माग्छिस्, के भनेर मुख देखाउँछिस्? त्यसैले भूमिका, आफ्नो मुख सम्हालेर बोल। सधैँभरि भाउजूलाई राम्रो व्यवहार गर्ने।
ओ my God साथीहरू, भुपेन्द्र को दाइ भने एकदमै महान छन् साथीहरू। टोकलेले पनि भनेको थिए साथीहरू, बुबा जत्तिकै लाग्यो तपाईँलाई पनि बुबाले जस्तै बुझ्नु हुँदो रहेछ भनेर टोकले पनि त्यसै त भनेको होइनन् रहेछ नि साथीहरू। आफ्नो भाइ बहिनीले यति मजाले यति राम्रो तरिकाले सम्झाइरहेका छन् भुपेन्द्र को दाइले, के भीम र भूमिकाले मान्लान् कि नमान्लान् त साथीहरू? के लाग्छ साथीहरू? यसो हेर्दा त नमान्लान् जस्तो देखिन्छन्, तर पनि यसो विचार गर्नु साथीहरू, मान्छन् कि मान्दैन नि त।
गर्न त गर्थेँ नि यसले, अब जति राम्रो गरे पनि भाउजू नै त्यस्तो भएर निस्केपछि यसले के गर्नु?
चुप लाग त, ऊ त तँभन्दा सानी, गल्ती पनि गर्न सक्छ। तँ ठुलो मान्छे भएपछि सम्झाउनु पर्दैन? अझ बहिनीकै कुरामा हो म हो मिलाउँदो रहेछ, अरू कुरा केही पनि थाहा छैन मलाई। आज उपरान्त यो घरमा झै झगडा हुने छैन। आजभन्दा अगाडि भएको गल्तीको एक अर्कासँग माफी मागिनेछ, एक अर्काको इज्जत गरिनेछ, एक अर्कासँग मिलेर बसिनेछ। कुरा बुझियो?
साथीहरू, भुपेन्द्र को दाइले भने हुकुम त एकदम सही कुरा गरेका हुन्, सही कुरा नै भनेका हुन्, तर भने यो कुरा भने मान्नका लागि भने भीम र भूमिकालाई भने एकदमै धेरै गाह्रो छ साथीहरू। तैपनि त अब आफूभन्दा ठुलो मान्छेले यानि कि दाइले भनिसकेपछि मान्नुपर्ने कर्तव्य नै हो भनेर हामीले बुझ्न सकिन्छ भने के मान्छन् कि मान्दैनन् त साथीहरू? पक्कै पनि तपाईँहरूले त हेरिसक्नु होला, यदि हेर्नु भएको छैन भने हेर्नु है त के हुँदो रहेछ।
भूमिका, भीम, कुरा बुझियो भनेर मात्रै सोधेको मैले, जाओ भनेको छैन। कुरा बुझेको भए बुझियो भन, बुझेको छैन भने सोध।
बुझ्यो दाइ।
अब भने पक्कै पनि केही होला कि जस्तो छ साथीहरू, कतै भुन्टीले न्याय पाउलान् कि भने अलिकति झिनो आशा छ साथीहरू। गर्दै नगरेको गल्ती साथीहरू दोष लागेका छन्। भरे आउने एपिसोडमा को को हेर्नु आतुर हुनुहुन्छ त साथीहरू, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। भरेको एपिसोड भने एकदमै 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 राम्रो आउनेछ साथीहरू, आशा गर्नुपर्छ साथीहरू। र भने साथीहरू, तपाईँहरूबाट म अब अन्तिम अन्तिममा आइसकेँ, म तपाईँहरूबाट म बिदा हुन्छु त साथीहरू, शुभ दिन है त।